हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सर्वप्रथम सम्पूर्ण भगवानका प्यारा प्यारा भक्त सज्जन वृन्दहरूमा म टीका पौडेलको तर्फबाट जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण हामीले श्रवण गर्दै गर्दै आइरहेका छौँ। आजको नयाँ भाग 69 भागमा हामी आइपुगेका छौँ। जहाँ जहाँबाट यो चतुर्मास व्रतको पावन समयमा श्रीमद् भागवत महापुराण हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ, चतुर्मास भागवत कथा हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ, सर्वप्रथम तपाईँ र तपाईँको परिवारमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताको कृपा बनिरहोस् र सबैलाई राम्रो होस्, सुख शान्ति समृद्धिले वास गरोस्, घरमा सबैमा सद्बुद्धि आओस्, भगवानको कृपा रहोस्, सद्भक्ति उत्पन्न होस् र सत्मार्गमा अगाडि बढ्न सकौँ, धर्मको बाटोमा, धर्मको मार्गमा अगाडि बढ्न सकौँ, यही कामना गर्दै अब आज हामी आजको कथा प्रसङ्गभित्र प्रवेश गर्दैछौँ। प्यारा भक्त भागवतहरू, हिजो हामीले श्रवण गर्दै थियौँ वामन भगवान, जसको व्रतबन्धादि संस्कार भइसक्यो। त्यस पछाडि वामन भगवानले के गर्नुभयो? आफूसँग भएको भिक्षा लिएर आफ्ना गुरु बृहस्पति भएको ठाउँमा जानुभयो। लिनुहोस् गुरुजी, दण्डवत प्रणाम गरेर उहाँले त्यसरी भन्नुभयो। तर गुरुजीले यहाँनिर के भन्नुभयो भने प्यारा भक्त भागवतहरू, न न, मलाई त त्रिलोकीको सम्पदा चाहिन्छ, यतिले पुग्दैन। के चाहियो? त्रिलोकीको सम्पदा। यो समयमा कसले दिन्छन्? बलिले। तुरुन्त नर्मदा नदीको किनारमा जानुभयो। बलि महाराजले स्वागत पनि गर्नुभयो वामन भगवानको। त्यहाँनिर 3 पाउ भूमि माग्नुभयो। शुक्राचार्य गुरुले मनाहा गर्दै हुनुहुन्छ, भक्तवत्सल भगवानको जय होस्। शुक्राचार्य गुरुले ध्यान दृष्टिले देख्नुभयो कि साक्षात् यिनी विष्णु हुन्, भगवान विष्णु र व्यय साक्षात्। त्यसैले हे बलि, बोली मात्र दिएको छ, संकल्प गरेका छैन। त्यसैले अहिले तिमीले यो तिम्रो जुन अठोट छ यसलाई परिवर्तन गर, यो बोलीलाई परिवर्तन गर। म दिन्न भन्देऊ सकिगो, यदि अब दियौ भने त तिमी भिखारी बन्छौ। अहिले त त्रिलोकीको सम्पदा तिम्रो हातमा छ। यो कसको कृपा हो? यो अब मैले नि सिकाएको विधिले गर्दा तिमीले प्राप्त गर्यौ। यो तिम्रो एउटा त कुनै न कुनै पूर्वजन्मको कृपा पनि हो, हैन? हामीले पूर्वजन्ममा राम्रो काम नगरिकन अहिले सुख र सन्तुष्ट प्राप्त गर्न सक्दैनौँ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, जस्तो हामीले कर्म गरेका छौँ त्यस्तै हामीले फल पाउँछौँ। यहाँनिर अब हेर्नुहोस् प्यारा भक्त भागवतहरू, शुक्राचार्य गुरुले मनाहा गर्दै हुनुहुन्छ, बोलीलाई परिवर्तन गरिदिनुहोस्, सङ्कल्प गरेका छैन। त यहाँनिर बलि राजाले भन्नुभयो, गुरुजी के सङ्कल्प गर्नु मात्र चाहिँ, यो हातमा पानी समात्नु मात्र चाहिँ के सङ्कल्प हो त? के बोलीलाई सङ्कल्प मान्न सकिँदैन? सङ्कल्प त धेरै प्रकारका हुन्छन् नि। हातमा पानी समातेर सङ्कल्प लिइन्छ, कसैलाई म यस्तो काम गरिदिन्छु, म यस्तो कुरा दिन्छु भनेर सङ्कल्प गरिन्छ, एउटा अठोट, एउटा निर्णय। अब के हो यो? त गुरुले भन्नुभयो, अब पानी समातेको छैन त किन टेन्सन नगर, पर्दैन, म दिन्न भनिदेऊ। शुक्राचार्य गुरुले यसरी भन्दाखेरि बलिले नमानेपछि शुक्राचार्य गुरुले अझै सावधान गराउनुभयो, हे बलि, मैले भनेको बाटो अनुसार तिमी हिँड्छौ भने तिम्रो रक्षा होला, नत्र तिम्रो अब कल्याण हुनेवाला छैन। सुन, झुट पनि नि, झुट कहाँ कहाँ बोल्दा पाप लाग्दैन, निन्दनीय हुँदैन, त्यो म बताउँदैछु। हेर, स्त्रीषु नर्म विवाहे च वृत्त्यर्थे प्राण सङ्कटे गो ब्राह्मणार्थे हिंसायाम नानित्रं स्याज्जुगुप्सितम्।
उहाँले सम्झाउनु भयो, कतै स्त्रीलाई पीडा भइरहेको छ अथवा कहीँ विवाहको प्रसङ्ग चलिरहेको छ भने विवाहमा ढाँट्दा दोष लाग्दैन। वृत्तिआर्थे प्राण सङ्कटे, कसैको वृत्ति हरण हुँदैछ, प्राण नै सङ्कटमा छ, सबै सर्वस्व सकिँदैछ भने त्यो समयमा पनि झुट बोल्दा पाप लाग्दैन। अर्को के गर्दा, गो ब्राह्मणार्थे हिंसायाम, गो यानि कि गाईको र ब्राह्मणार्थे ब्राह्मणको हिंसा, कसैले ब्राह्मणको हत्या गर्दैछ, गाईको हत्या गर्दैछ भने न अनृतम जुगुप्सितम, आफू लज्जित बन्नु पर्दैन कि त्यहाँ झुटो बोलियो भने आफ्नो प्रशंसा हुन्छ, ए उसको हितका लागि व्यक्तिले झुट बोल्यो। त्यसैले यी ठाउँमा यसरी झुट बोल्दा पाप लाग्दैन। यसरी बहुत प्रकारले नीतिका कुराहरू प्रयोग गरेर बलि राजालाई सम्झाउने प्रयत्न शुक्राचार्य गुरुले गर्नुभयो। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, तर हात जोडेर बलिले यस्तो जवाफ दिनुभयो, न ह्यसत्यात् परो धर्म इति होवाच भूरियम। हे गुरुजी, अब मैले अब के बोल्ने? भूदेवीले भन्छन् कि मलाई यो पर्वतको मलाई बोझ लाग्दैन। भूदेवीले भन्छन्, यो पृथ्वीले भन्छन्, मलाई बरु पापी पुरुषबाट त्यति बोझ लाग्दैन, तर झुट बोल्नेवाला व्यक्तिबाट त्यति साह्रो म बोझिली हुन्छु, यानि कि म भार थाम्न सक्दिनँ झुट बोल्नेवाला व्यक्तिको। पृथ्वीले पनि यसरी भन्छन् गुरुजी। त्यसैले म जान्दछु यो पृथ्वीको भार बनेर जिउनुभन्दा बरु आफ्नो बोलीको म पक्का छु, आफ्नो कुल वंश आदिलाई म कलङ्कित हुन दिन्न। हेर्नुहोस् है, बलि राजाले पनि यसरी भन्नुभयो त शुक्राचार्य गुरुको आँखा रातो रातो भए, मूर्ख, मैले धेरै सम्झाएँ तर उल्टै मलाई सम्झाउनेवाला पण्डित तिमी बन्यौ, तिम्रो गुरु म कि मेरो गुरु तिमी? ल मैले सम्झाउँदा मानेनौ, मैले नीतिको कुरा पनि बताएँ तर त्यो नीतिको कुरालाई पनि तिमीले काट्यौ होइन। ल ठिक छ, अब मेरो श्राप छ दृढम पण्डित मान्यवत, आफूले आफूलाई पण्डित मान्दैछौ, अचिरात भ्रश्यते स्त्रियः, म श्राप दिन्छु ए बलि, अब तिमी श्रीहीन हुनु, पदहीन हुनु, अब पदहीन हुनेछौ, श्रीहीन हुनेछौ, सम्पत्तिहीन हुनेछौ। यसरी श्राप शुक्राचार्य गुरुले दिनुभयो प्यारो भक्त भागवतहरू। त्यस पछाडि शुक्राचार्य गुरु त्यहाँबाट यसो कोल्टेतिर लाग्नुभयो। वामन भगवानले भन्नुभयो, अरे राजन, किन तपाईँ रिसाउनुहुन्छ? अब यो लिने र दिनेको कुरा यो आफ्नो ठाउँमा छ। यदि अब दिनुहुन्छ भने ठिकै छ, सङ्कल्प गर्नुहोस्, होइन भने म पनि अब हिँड्छु, म पनि हिँड्छु। पुराणान्तरमा प्यारो भक्त भागवतहरू विभिन्न प्रसङ्गहरू आउँछ कि त्यो समयमा बलि राजाले सङ्कल्प गर्नका लागि अब त्यो जलको पात्र हुन्छ नि, कर्मपात्र, त्यतिखेर अब सुनको कर्मपात्र हुन्थ्यो होइन। अब त्यसमा चाहिँ पानी यसरी लगाउनेवाला हामीले कितली भन्छौँ नि सजिलो भाषामा, अथवा हजुरहरूले अङ्खरा भन्दा पनि बुझ्नुहुन्छ। हो त्यस्तै एउटा ठुलोमा चाहिँ भाँडोमा बनाइन्थ्यो कर्मपात्र, अनि कुश हातमा लिएर अनि जल चाहिँ हातमा लगाइन्छ, खास हो त्यो विधि। तर अचेल त हामी कर्मपात्रमै हात चोबिदिन्छौँ भित्रै। हो त्यस्तै टुटी निक्लिया हुन्थ्यो कि, सानो टुटी निक्लिया हुन्थ्यो अङ्खराको जस्तो, र त्यो हुँदा धेरै राम्रो पनि हुन्छ हुन चाहिँ। अब त्यस्तो थियो। हो त्यो टुटीमा चाहिँ अब शुक्राचार्य गुरु अदृश्य भएर त्यहाँनिर आएर बस्नुभयो। भक्तवत्सल भगवानको जय होस्। आफू मरेर पनि म आफ्नो यजमानलाई पतित हुन दिन्न, गुरुहरूले यो सोच्नुहुन्छ कि। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, आफ्नो हानि सहेर पनि अरूको गर्छन् भलो सन्तले। शुक्राचार्य गुरुले सम्झाउनु भयो नि त, भर्सक अब यत्रो सम्पदा पाएका छन् मेरो यजमानले, किन उसलाई पुरै त्यो सम्पदा सक्ने, मेरो आँखाको अगाडि देखिदेखि म हुँदाहुँदै किन यो सक्न दिने, म दिन्न भनेर शुक्राचार्य गुरु त्यो टुटीमा आएर बस्नु भएछ। प्यारो भक्त भागवतहरू, अब संकल्प, अब पानी नै झर्दैन त्यो टुटीबाट भने अब संकल्प कसरी हुन्छ? हुँदै हुँदैन, म पानी नै झर्न दिन्न। शुक्राचार्य गुरुले यो सोचेर त्यो टुटीमा आएर अड्किनु भयो, त्यहाँ बस्नुभयो भन्ने कुराहरू छन्। हेर्नुहोस्, अब हेर्नुहोस्, त्यस पछाडि बलिले संकल्प गर्नका लागि कुश पनि हातमा लिनुभयो, पानी खसाउन खोज्नुहुन्छ, पानी खस्दैन, खस्दै खस्दैन। वामन भगवानले भन्नुभयो, के भयो हे राजन, के भयो, किन पानी खसेन? त बलिले यहाँनिर भन्नुभयो, खै प्रभु के भयो, हे ब्राह्मण देवता के भयो मलाई थाहा छैन, अहिले अघिसम्म त पानी खस्दै थियो, अहिले त पानी नै खस्दैन पात्रबाट, केही पुरानो बर्तन त होइन, अघिसम्म त खसिराखेको थियो। त वामन भगवानले अघि बुझ्नुभयो सबै कुरा, तपाईँले अब चिन्ता नगर्नुहोस्, एउटा कुशको टुक्रा दिनुहोस् त। हातमा कुशको टुक्रा लिनुभयो, त्यो जुन छेद थियो नि, त्यो पानी झर्ने ठाउँ, त्यसमा यसरी घोचिदिनु भयो क्या, यसो छेडिदिनु भयो। छेड्ने बित्तिकै शुक्राचार्य गुरुको एउटा आँखो गोविन्दाय नमो नमः, ल हेर्नुहोस्, एउटा आँखो गयो। अब त्यस पछाडि शुक्राचार्य गुरु त्यहाँबाट फेरि अदृश्य रूपमा निक्लिएर भाग्नुभयो भन्ने विभिन्न कथाहरू आउँछ कि प्यारो भक्त भागवतहरू। त्यसैले शुक्राचार्य गुरुको एउटा आँखो छैन भन्ने यसरी भनिन्छ। अब यहाँ भगवानले मानौ उहाँले सम्झाउन खोज्दै हुनुहुन्छ, शुक्राचार्यजी तपाईँले सबैलाई एउटै दृष्टिले हेर्नुपर्दछ। अब एउटा दृष्टिले हेर्नुहोस्, दुईटाले होइन। दुईटा आँखा भएर पनि एउटै दृष्टिले हेरे भए हुन्थ्यो नि, तर भेद दृष्टिले तपाईँले हेर्नुभयो। सबैभित्र म छु, नारायणको सत्ता छ, यसको दर्शन गर्नुहोस्। अब यो आँखो किन फोरियो त? मानौ यो आँखा अब ज्ञान र वैराग्य, ज्ञान विराग नयन उगारी, यो नेत्र के हो? ज्ञान र वैराग्य हो। भगवानले भन्न चाहनुहुन्छ यहाँ तिम्रो एउटा आँखो जुन ज्ञानको आँखो छ नि, यो त धेरै राम्रो रहेछ, किनभने मलाई पनि चिन्न सक्यौ तिमीले। भगवानलाई पत्ता लगायो नि त कसले? शुक्राचार्य गुरुले। यी विष्णु नै विष्णु, यिनलाई नदेऊ नि भने कसले? शुक्राचार्य गुरुले। हेर्नुहोस् है, भगवानले यहाँनिर त्यो दर्शाउन खोज्दै हुनुहुन्छ, ज्ञानको आँखा त बहुत बढिया रहेछ, राम्रो रहेछ, म कति लुक्न प्रयास गरेँ तर तिम्रो आँखाबाट म लुक्न सकिनँ, तर पनि तिम्रो यो अर्को आँखो जुन वैराग्यको आँखो छ नि, हो यो चाहिँ कमजोर रहेछ। धन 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 धनको पछि लाग्ने, त्रैलोक्य सम्पदाको पछि लाग्ने, अलिकति वैरागी हुन सकिँदैन। ल अब यो आँखो कमजोर रहेछ, म यसलाई अपरेसन गरिदिन्छु भनेर भगवानले शुक्राचार्य गुरुको आँखो नै फुट्यो। अब त्यो समयमा शुक्राचार्य गुरु त्यो टुटीमा हुनुहुन्थ्यो नि त, भगवानले यसो छेडिदिनु भएको थियो। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, भगवानले यो दर्शाउन खोज्दै हुनुहुन्छ। अब त्यस पछाडि हातमा जल आयो, हेर्नुहोस् पानी खन्याउँदा त्यस पछाडि हातमा जल आयो। आइसकेपछि अब त्यहाँनिर भगवानले सङ्कल्प पढ्न थाल्नुभयो। सङ्कल्प पूर्ण भयो। सङ्कल्प पूर्ण हुने बित्तिकै अब हेर्नुहोस् है प्यारो भक्त भागवतहरू के भयो त भन्दा तुरुन्त भगवानले विराट रूप प्रकट गर्नुभयो। भक्तवत्सल भगवानको जय होस्, वामन भगवानको जय होस्। भगवानले हेर्दा हेर्दै दिव्य विराट रूप त्यहाँनिर प्रकट गराउनु भयो आफ्नो। बलि स्तब्ध भइहाले हेर्दा हेर्दै हेर्दा हेर्दै। अब भगवानले भन्नुभयो, ए बलि, अब मेरो नपाईको हिसाब देखा है, म कसरी नाप्छु। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब म कसरी नाप्छु हेर। त अब भगवानले एउटै चरणबाट एउटै पाइला यसरी झ्याप्प राख्दाखेरि कतिवटा लोकमा राख्नुभयो उहाँले? अतल, वितल, सुतल, तलातल, रसातल, महातल, पाताल, यो सबै सातवटामा हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, सातवटा लोकमा एउटा खुट्टा राख्नुभयो, एउटा पाइला। अब तीन पाइलाको कुरो छ हेर्नुहोस् है। अब दोस्रो पाइला कहाँ? भूः, भुवः, स्वः, मह, जन, तप, सत्य, यो सातवटा लोकमा उहाँले हेर्नुहोस्, पहिली सातवटामा, अरू माथिका सातवटामा भू, भुव, स्वः, मह, जन, तप, सत्य। यो अब अर्को पाइलाले पनि उहाँले नापिदिनु भयो सबै। अब सत्य लोकलाई पनि पार गरिदिनु भयो। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, शिरद्वारा उँभो उँभो पार गरेर गइसक्नु भएको छ माथि। हेर्नुहोस्, अब आफ्नो शिर छ नि, त्यो शिरभन्दा पनि माथि यसरी नाप्नु भयो क्या भगवान्ले।
ठ्याक्क नाप्दाखेरि भगवानको त्यो जुन खुट्टा छ, खुट्टाको अगाडिको बुढी औँलाले ब्रह्माण्ड भेदन गरिदियो नङले। हेर्नुहोस्, ब्रह्माण्ड भेदन गरिदियो, बाहिर प्रविष्ट भयो जलधारा। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, आकाशबाट अब गङ्गा जलधारा भुइँमा धरतीमा खस्न थालिन् भगवानको चरण कमलबाट। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, माथि छेद भयो नि त, छेद हुने बित्तिकै त्यहाँबाट अब गङ्गा सिधै धरतीमा झर्न थालिन्। त्यो समयमा ब्रह्माजीले ब्रह्म जुन कमण्डलु थियो आफूसँग कमण्डलु थाप्नु भएछ। त्यस पछाडि पनि उब्रियो अब जल प्यारो भक्त भागवतहरू। त्यस पछाडि झर्दै झर्दै अब भगवान शङ्कर हुँदै हुँदै अब मुनि ध्रुवलोकबाट सप्तऋषि मण्डलमा चन्द्रमण्डल हुँदै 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 अब तल धरतीमा गङ्गाजी आउनुभयो। सबले भनौँ गङ्गा माताको जय होस्। अब तिनै गङ्गा हेर्नुहोस् है, सीता, अलकानन्द, चक्षु, भद्रा, यी विभिन्न नामले अब पुकारिन थालिन्। गन्धमादन पर्वतमा आएर गिरिन्। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब यसरी गङ्गा गिर्दाखेरि अब प्यारो भक्त भागवतहरू यहाँनिर धेरै कथा प्रसङ्गहरू छन्। पृथ्वीमा धरतीमा यसरी गङ्गा आउनुभएको थियो भन्ने एउटा कथा प्रसङ्ग छ। अर्को भगीरथ राजाले गङ्गा धरतीमा ल्याउनु भएको भन्ने कथा प्रसङ्गहरू पनि छन्। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब यसरी गङ्गा पृथ्वीमा धरतीमा आइसकेपछि अब हेर्नुहोस् बग्दै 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 गएर सारा हाम्रो यो क्षेत्रलाई पवित्र गर्दै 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 गएर गङ्गामा मिलिन्। को गङ्गा भगवान नारायणको चरणबाट निक्लेको भएका कारणले गर्दा यसलाई विष्णुपदी पनि भनियो। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, र भगीरथले लिएर आएको कारणले गर्दा भगीरथको कृपाद्वारा यानि कि भगीरथको चाहिँ आराधनाद्वारा भगीरथले चाहिँ पुकार गरेका कारणले गर्दा गङ्गा माता प्रकट हुनुभएका कारणले गर्दा सबैले भागीरथी पनि भन्न थाले। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, सुखदेवजी भन्नुहुन्छ, हे राजन, त्यो समयमा नि जाम्बवतजी हुनुहुन्थ्यो रहेछ कि त्यो समयमा। एकदम जाम्बवन्त कस्तो अवस्थामा हुनुहुन्थ्यो? नवयुवकको अवस्थामा उहाँ हुनुहुन्थ्यो। उहाँले त्यो समयमा के गर्नुभएछ भने दुन्दुबी बजाएर नि, हेर्नुहोस्, दुन्दुबी बजाउँदै आनन्दमा झुम्दै भगवान वामनको त्यो विराट रूपको प्रदक्षिणा गर्नुभयो। कसले? जाम्बवन्तजीले। बलि बाँधत प्रभु बाढे उसो तनु बरनी न जाई, उभय घरी महदिनी सात प्रदक्षिणा धाई। यो समयमा 7 प्रदक्षिणा जाम्बवन्तजीले लाउनु भएछ। भगवानको त्यो विराट जुन रूप थियो नि, अब त्यो रूपको परिक्रमा लगाउँदा त यो ब्रह्माण्डको परिक्रमा भयो फेरि। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, जाम्बवन्तजी पनि त्यति शक्तिशाली हुनुहुँदो रहेछ। यहाँनिर गोस्वामी तुलसीदासले रामचरितमानसमा भन्नुभएको छ। भगवानले अगाडि गएर भन्नुभयो, अब हेर्नुहोस् है, अब भन्नुहोस् हे राजन, सङ्कल्प त 3 चरणको छ, भूमि 2 चरणमा मैले सबै नापिसकेँ, सबै अब राख्ने ठाउँ नै छैन अर्को पाइला, अब कहाँ राखौँ त अर्को पाइला, त्यो बताउनुहोस्। अब बोली बन्द भयो कसको? बलिको। बोल्नै सकेनन्। अब भगवानले गरुडलाई प्रकट गराएर भन्नुभयो, ए गरुड, तुरुन्त बलिलाई बन्दी बनाऊ। गरुडले वरुण पासमा बलिलाई बाँधिदिए। भगवानले भन्नुभयो, बलि अब आफ्नो वचन पुरा गर, कि आफ्नो वचन पुरा गर, यदि वचन पुरा गरेनौ भने त नरकमा जान पक्का छ फेरि। किनभने कसैलाई बोली दिइन्छ, वचन दिइन्छ र ढाँटिन्छ भने त्यो व्यक्ति नरक जान्छ। ढाँट्नु हुँदैन, सही कुरा बोल्नु पर्दछ। कि नरक जाने तयारी गर कि अर्को तेस्रो पाउ मैले कहाँ राख्ने त्यो मलाई बताइदियो। अब यति भनिसकेपछि बलि त बाँधिएका छन्, अब बलिले त शर्त पुरा गर्नुपर्नेछ। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, त्यो समयमा के भयो त भन्दाखेरि अब दैत्य पक्ष थिए नि त यता धेरै हैन, दैत्यहरू भगवानलाई मार्नका लागि नि त्यो समयमा भगवानलाई काट काट ए मार मार भन्दै सबै भगवानतिर दौडिन थाले। ते सर्वे वामनम हन्तुम शूलपट्टि सपाणयः। तर बलिले सबैलाई रोके, सावधान, यो समय हाम्रो लागि सकारात्मक छैन, हाम्रो विपरीत यो समय चलिरहेको छ। यतिखेर गुरुदेवले पनि श्राप दिएर जानुभएको छ। अब गुरुले श्राप दिइसकेपछि हामीले यहाँ बस्न कुनै पनि उपाय गर्छौँ भने हामी समर्थ हुँदैनौँ, किनभने गुरुले श्राप दिनुभयो, गुरुले श्राप नदिएको भए त पक्कै पनि हाम्रो रक्षा हुन्थ्यो होला। तर उहाँले पनि श्राप दिएर गइसकेपछि अब हाम्रो लागि समय अनुकूल छैन। ए दैत्य हो, रोक रोक, यो समयमा अगाडि नबढ। युद्धको चेष्टा देखाइराखेका ती दैत्यहरूलाई बलिले रोक्नुभयो। हेर्नुहोस् है त, शान्त भए त्यतिखेर। अब भगवानले फेरि भन्नुभयो, ए बलि छिटो भन, निर्णय देऊ, कहाँ राखौँ अब अर्को पाउ। तब अब बलिले यहाँनिर भने, हे प्रभु, यो बताउनुहोस् कि धन ठुलो हुन्छ कि धनवान ठुलो हुन्छ, त्यो मलाई बताउनुहोस्। भगवानले भन्नुभयो, धनभन्दा पनि धनवान ठुलो हुन्छ। त बलिले अब यतिखेर भन्नुभयो, सरकार त्यसो भए दुई चरण हजुरले राखिसक्नु भएको छ। केमा राख्नुभयो? मेरो धनमा राख्नुभयो, मेरो सम्पदामा राख्नुभयो, दुईवटा चरण। अब यो सम्पदाको धनी पनि त बाँकी नै छ नि अहिलेसम्म, छैन र? बाँकी नै छ। को? म बलि। अब अर्को पाउ मेरो शिरमाथि राखेर हजुरले आफ्नो चाहिँ इच्छा पुरा गर्नुहोस्, म पनि मेरो यति गरेँ भने मेरो वचनलाई मैले पुरा गर्छु। भक्तवत्सल भगवानको जय होस्। पदम तृतीयम कुरु शीर्षणी मे निजम, मेरो निजी यो शिरमा, मेरो शिरमा हजुरले अर्को पाउ राखिदिनुहोस्। यसरी बलिले बिन्ती गर्नुभयो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। त त्यस पछाडि भगवानको जुन पादारविन्द अब बलिको मस्तकमा भगवानले राखिदिनु भयो। भगवानले भन्नुभयो, बलि तिमी धेरै धेरै धन्य छौ, मैले तिम्रो सारा सर्वस्व हरेँ, तिमीलाई बाँधेँ, तिमीलाई गाली गरेँ, तर पनि तिमीमा धैर्यता रह्यो, तिमीले धर्म छोडेनौ, जसरी भए पनि आफ्नो धर्म छोडेनौ, धर्म नछोडेका कारणले गर्दा धर्मको पालना गर्यौ, अब धर्मले तिम्रो रक्षा गर्नेछ। भगवानले यसरी भन्नुभयो। त अब बलिले फेरि भने, हे सरकार, अब मलाई कुनै पनि माया मोह लोभ मलाई अब केही पनि छैन। मेरो पद छिनिदिनु भयो, यसमा मलाई कष्ट छैन। मलाई बाँध्नु भयो हजुरले, यसमा पनि मलाई कष्ट छैन। पास बन्धनमा म रहेँ भने पनि मलाई कष्ट छैन, मलाई दुःख छैन। तर एउटा कुराको डर छ, बिभेमि नाहं निरयात् पदच्युतो न पाशबन्धात् व्यसना दुरत्ययात् नैवार्थ कृच्छ्रात् भवतो विनिग्रहा दशाधुवादात् भृशमुद द्विजो यथा। मलाई भय लाग्छ कि, मलाई के को भय लाग्छ भने मलाई दुनियाँसँग यो केहीसँग पनि भय लाग्दैन। मेरा पूर्वजहरूले जुन कीर्ति राख्नु भएको छ, कीर्तिको त्यो पताका ध्वजा जुन फैलिराखेको छ, त्यसमा कलङ्क नलागोस्। म यही कुराको यही बारेमा डराउँछु। त्यसमा कलङ्क लाग्नु हुँदैन, किनभने मेरा पूर्वजहरूले धेरै दुःख गरेर आफ्नो कीर्ति बनाउनु भएको छ। त्यसै कारणले गर्दा एक ब्राह्मणले 3 पाउ जमिन माग्दाखेरि पनि दिन सकेन मेरो सन्तानले, भोलि मेरा कुलपितृहरूले त्यसरी भन्छन्, मेरा कुलपितृहरू असन्तुष्ट हुन्छन् भोलि। यो अपकीर्तिको जुन यो कालो अङ्गार छ नि, यो कलङ्क हो। यो कलङ्क सबैभन्दा ठुलो खराब वस्तु भनेकै कलङ्क हो। यो कलङ्कदेखि मलाई साह्रै डर लाग्छ प्रभु। हेर्नुहोस् है, बलिले यसरी भन्नुभयो। त त्यो समयमा प्रहलादजी प्रसन्न हुनुभयो। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, प्रहलादजी प्रकट हुनुभएछ त्यतिखेर नि। हेर्नुहोस्, प्रहलादजी प्रकट हुनुभयो। आफ्ना पितृहरू पनि यसरी प्रफुल्लित बन्नुहुन्छ अरे। हेर्नुहोस्, पितृ भइसक्नु भएको छ नि त। अब बलि हेर्नुहोस्, जो प्रहलाद पुत्र विरोचन, विरोचन पुत्र बलि, अब बलिका पनि हजुरबा को प्रहलादजी। प्रहलादजीलाई त हिजो भगवानले रक्षा गर्नुभएको छ, हामीले कथा सुनेका छौँ। हेर्नुहोस् त कति महिमा थियो प्रहलादजीको, आज पनि भक्तहरूले गान गाउँछन् प्रहलादजीको। बलिलाई यही कुराको डर छ कि मेरा पूर्वजहरूले, मेरो सन्तानले एउटा ब्राह्मणलाई पनि सन्तुष्ट गर्न सकेन भनेपछि अब हामी कसरी सुखी हुन सक्दछौँ भनेर मेरा कुल पितृहरू रुनेछन्, तातो आँसु बगाउनेछन्। आहा, त्यसैले बरु मलाई कलङ्कदेखि डर लाग्छ। यसरी भन्ने बित्तिकै त प्रहलादजी अत्यन्त प्रसन्न हुनुभएछ। पितृ नि प्रसन्न हुनुभयो, पितृ रूपमा हुनुहुन्छ नि त, तुरुन्त प्रकट हुनुभएछ र भगवानको स्तुति गर्न लाग्नुभयो। वाह प्रभु वाह, तपाईँको यो महिमा पनि अपरम्पारको छ। तपाईँ नै दिनुहुन्छ, तपाईँ नै लिनुहुन्छ, तपाईँको यो माया विचित्रको छ। अब को व्यक्ति कहाँबाट कहाँ पुग्छ, को व्यक्ति कहाँ पुगेको कहाँ झर्छ, यो सबै हजुरकै कृपामा छ। यो हजुरको कृपामा नै भर पर्छ। मस कहीँ करै बिरन्ची प्रभु, अझै मसकते हीन। त्यही एउटा मच्छर पनि, जो भनौँ मच्छर, मच्छर पनि ब्रह्मासम्म बन्दछ, ब्रह्मासम्म बन्दछ त्यो मच्छर, तर ब्रह्मा पनि मच्छर बन्दछन्। यो सबै के हो? तपाईँकै कृपा हो। यसरी प्रहलादजीले पनि प्रकट भएर स्तुति गर्नुभयो, तपाईँ त सर्वसमर्थ हुनुहुन्छ। अब बलिकी पत्नीले पनि आएर स्तुति गर्न थाल्नुभयो, हे प्रभु, यो सारा संसार तपाईँको के हो? क्रीडास्थल हो। क्रीडार्थमात्मन इदं त्रिजगत कृतं ते स्वाम्यं तु तत्र। यो के हो? यो तपाईँको क्रीडास्थल त हो नि। यो सबै यो क्रीडास्थलमा हामीलाई क्रीडा गर्नका लागि हजुरले दिनुभएको छ। यो त्रिलोकीको नाथ हजुर हुनुहुन्छ। तपाईँले हामीलाई बुद्धि पनि प्रदान गरिदिनुहुन्छ। मेरा स्वामीजीको जुन कुबुद्धि थियो त्यसलाई हरण गरिदिनु भयो, हजुरले बुद्धि दिनुभयो कि आज मेरा स्वामी यानि कि मेरा पतिमा पनि यो भाव उत्पन्न भयो कि मेरा कुल पितृहरूले जुन, मेरा पूर्वजहरूले जुन यो कीर्तिको ध्वजा फहराउनु भएको छ त्यसलाई म कलङ्कित हुन दिन्न। त तपाईँले हाम्रा लागि कृपा गर्नुभएको छ। अन्यथा मेरा पतिले आफ्नो वचनको पुरा गर्नुभएको थिएन भने पक्कै पनि तपाईँ रिसाउनुहुन्थ्यो होला, तर आज तपाईँ प्रसन्न हुनुभएको छ र पक्कै पनि अब हाम्रो उद्धार हुन्छ, हाम्रो कल्याण हुन्छ। ब्रह्माजी पनि प्रकट हुनुभएछ त्यो समयमा, ब्रह्माजीले पनि स्तुति गर्नुभयो। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, तपाईँलाई कसैले एउटा तुलसीको पात चढाउँछ भने पनि हे प्रभु, तपाईँले तुलसीको पत्ता चढाउनेवाला, तुलसीको मञ्जरी चढाउनेवालालाई पनि सर्वस्व दिनुहुन्छ भने यी बिचारा बलिले त तपाईँलाई त्रिलोकीको सम्पदा प्रदान गरेका छन्, सारा सम्पदा नै प्रदान गरेका छन्, तर उल्टै हजुरले बलिलाई अझै बाँधेर राख्नु भएको छ। यसको के मतलब भएर? ब्रह्माजीले आएर यसरी भन्नुभयो भगवानलाई। भगवानले भन्नुभयो, ब्रह्मन् यमनुगृह्णामि तद्विषो विधुनोम्यहं यन्मदः पुरुषस्तब्धो लोकं मां चावमन्यते। ब्रह्माजी, यो मेरो स्वभाव हो, जसलाई म आफ्नो हृदयमा सजाउँछु नि, म जसलाई अनुग्रह गर्न चाहन्छु नि, पहिले त उसको अभिमान म तोड्दछु। हेर्नुहोस् है, भगवानले यही भन्नुभएको छ है प्यारा भक्त भागवतहरू, उसको अभिमान तोड्दछु, त्यस पछाडि उसको धन पनि म हर्दछु, उसको पद पनि हर्दछु, जसलाई म कृपा गर्छु नि उसको। हेर्नुहोस् है, जसलाई म मुक्ति दिनेवाला छु, अब उसलाई धेरै धनै मात्र दियो भने त ऊ अभिमानी बन्छ, ऊले भजन नै गर्दैन मेरो, त उसलाई कसरी मुक्ति दिने? गर्दै गर्दैन उसले, धनकै मात्रै लोभ हुन्छ भोलि मर्ने बेलामा पनि। त्यसैले सबैबाट उसलाई मुक्त गरिदियो भने त आसक्ति छुट्छ उसमा। सबै म पहिले आफ्ना भक्तबाट लिन्छु, सबै जसलाई म कृपा गर्नेवाला छु। अब त्यस पछाडि फेरि बिस्तार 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 गरेर उसलाई म सम्पन्न पनि बनाउँछु। किनभने अब उसलाई बानी पर्छ कि भगवानको ध्यान गर्ने, भगवानको पूजा गर्ने बानी पर्छ। बानी परिसकेपछि अब मेरो कृपाद्वारा बिस्तार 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 उसले प्राप्त गर्दछ र अन्तिममा पनि उसले मरणको समयमा पनि मेरो ध्यान गर्न सक्दछ। त्यस पछाडि त म उसलाई कृपा गर्न सक्छु नि। अब मेरो स्मरण नै गर्दैन व्यक्तिले, मृत्युको समयमा मेरो नाम नै जप्दैन भने त ऊ मेरो लोकमा आउन सक्दैन फेरि। त्यसैले उसलाई मैले कृपा गर्नु छ भने यी कुराहरू मैले अवश्य पनि गरेकै हुन्छु। त्यसैले केही केही समस्या पर्दछ व्यक्तिलाई, अलिकति काहीँ घाटा हुन्छ नि। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त्यस पछाडि त हामी गुरुको शरणमा जान्छौँ, हो कि होइन? हामीलाई धनै धनले पुगो, ओढ्ने ओछ्याउने सबै धनै धन छ, पैसै पैसा छ जहीँ तहीँ भने हामीले गुरुलाई पनि मान्दैनौँ, देवतालाई पनि मान्दैनौँ, भगवानलाई पनि मान्दैनौँ। मलाई केही नभए पनि हुन्छ, ए मै हो ठुलो ठालु। व्यक्तिले यो सोच्दछ, यो अभिमान आउँछ व्यक्तिमा। जब व्यक्तिले धेरै दुःख पर्छ नि, धेरै समस्यामा व्यक्ति पर्छ नि, त्यस पछाडि उसले गुरु खोज्न थाल्दछ। कहाँ हुनुहुन्छ ज्योतिषजी, कहाँ हुनुहुन्छ महात्माजी, कहाँ हुनुहुन्छ साधु सन्तजी, उहाँले पक्कै पनि मेरो उद्धार गर्दैन हुनुहुन्छ होला। हामी यो खोज्न थाल्दछौँ। त्यस पछाडि गुरुहरूले भन्नुहुन्छ भगवानको नाम जप्नुहोस्, भगवानको ध्यान गर्नुहोस्, भगवानको भजन गर्नुहोस्, अब सत्सङ्ग सुन्नुहोस्, यो ग्रह लागेको रहेछ, यो ग्रहको शान्ति गर्नुहोस्। अब त्यहाँ ग्रहको नाम जप्दाखेरि पनि त भगवानकै नाम जपिरखिया हुन्छ हामीले। हेर्नुहोस्, त्यहाँ नाम मात्रै पो अलग त, काम त सबै भगवानको छ। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, व्यक्तिले म दुखी छु भन्न थाल्दछ, त्यस पछाडि आफ्नो अभिमान तोडिन्छ व्यक्तिमा। अभिमान जब तोडिन्छ त्यस पछाडि अवश्य पनि उसलाई मैले कृपा गर्दछु। विभिन्न अभिमान हुन्छ, विद्याको अभिमान हुन्छ, धनको अभिमान हुन्छ व्यक्तिमा। त्यसैले हे ब्रह्माजी, अब यो सब अभिमानको दिनेवाला पनि मै हुँ र यो अभिमानलाई लिनेवाला पनि मै हुँ। तर यी बलिको जन्म उत्तम छ, श्रेष्ठ छ। यिनमा केही अभिमान थियो, म देवताहरूलाई मात्रै पीडा दिन्छु। यिनमा के थियो? अभिमान थियो, अब म शतक्रतु बनिहाल्छु। शतक्रतु, हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, किनभने म इन्द्रलाई पीडा दिन्छु भन्ने भयो नि त, अभिमान आयो नि त उसमा, बलिमा। भगवानले नि दुईटा कुरा सहन सक्नुहुन्न, मैले बारम्बार हजुरहरू समक्षमा भनेको छु। एउटा त आफ्नो भक्तले अभिमान गरेको, अर्को आफ्ना भक्तलाई कसैले अपमान गरेको। यति दुईटा कुरा पटक्कै पनि भगवानले सहन सक्नुहुन्न है। जस्तै कोही व्यक्ति अनन्य भगवानको भक्त छ भने उसको अपमान कसैले गर्दछ भने नि, उसलाई दुर्वचन कसैले बोल्दछ, उसलाई छिछि दूर दूर कसैले गर्दछ भने त्यसको परिणाम व्यक्तिले भोग्नु पर्दछ। केही समयमा भोग्नु पर्दछ, होइन भने पनि अर्को जन्ममा उसले भोग्नै पर्दछ। हामी अहिले किन दुखी छौँ, अहिले हामी किन पीडामा छौँ, अहिले हामी किन समस्यामा छौँ? यो हामीले गरेको कर्मको फल हो। अरू कसैले पनि गरेको कर्मको फल हामीले भोग्नु पर्दैन, आफूले गरेकै कर्मको फल हामीले भोग्ने हो। हेर्नुहोस्, अघिल्लो जन्ममा हामीले कसैलाई पीडा दिएका थियौँ कि त्यो पालोको पैँचो आज अरूले लिँदैछ, हामीले त्यो बुझ्नुपर्दछ। हामीले कसैलाई धन दियौँ, त्यो धन उठ्दै उठ्दैन, भा अघिल्लो जन्ममा हामीले त्यसको धन खाएका थियौँ र हामीले पनि त्यसै गरेका थियौँ। यो एकदम हो, फेरि एकदम पालोको पैँचो हो क्या यो। हामीसँग केही छ भने न हामीले अरूलाई दिएका हुन्छौँ, अरूसँग केही छ भने न हामीले लिएका हुन्छौँ। अब त्यो लिएको दिएन, दिएको लिएन भने पनि त्यसको परिणाम पनि भयङ्कर हुन्छ। हामीले दियौँ, उसले दिएन भने अब लिन त पर्दछ होइन, लिन त पर्दछ, तर कुनै न कुनै अर्को जन्ममा गएर भए पनि अवश्य पनि उठ्छ उठ्छ, त्यसमा फेरि निश्चिन्त ढुक्क रहँदा हुन्छ। हेर्नुहोस्, अब अर्को जन्ममा उठ्ला भनेर चुप लाग्दाखेरि पनि आफ्नो व्यवहार त चल्दैन, तर पनि यो हो फेरि भगवान्ले यहाँनिर साक्षात भन्नुहुन्छ। हेर्नुहोस्, अब यहाँनिर बलिले अगाडि गएर भन्नुभयो, प्रभु तपाईँको यो दिव्य झाँकी, तपाईँको यो दिव्य अद्भुत दृश्य म देख्न चाहन्छु। अब बलिलाई त भगवानले पाताल लोक प्रदान गर्नुहुन्छ। यहाँनिर हेर्नुहोस्, बलिले इच्छा गरेका छन् कि जहिले तहिले मैले भगवानको दर्शन गर्न पाइरहँ, जहिले तहिले भगवानको मैले स्मरण गर्न पाइरहँ, आफ्नो घरबाट बाहिर निक्लिँदा भित्र पस्दा भगवानको दर्शन गर्न पाइयोस्, मैले यो म चाहन्छु। बलिले यसरी आफ्नो कुरा भगवानसँग राख्नु भएको छ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, हामीले पनि यही बुझ्नुपर्दछ। हाम्रो घर बाहिर भए पनि एउटा हामीले भगवानको सुन्दर फोटो राखौँ, सुन्दर फोटो सजाउँ। हामीले भित्र पस्दाखेरि पनि भगवानको फोटो देखियोस्, बाहिर पस्दाखेरि पनि भगवानको फोटो देखियोस्, खराब खराब चित्रहरू हामीले नदेखियोस् त हाम्रो दिन शुभ हुन्छ। त हामीले बाहिर निस्किँदा पनि खराबै दृश्य देख्छौँ, भित्र पस्दा पनि खराबै दृश्य देख्छौँ भने हाम्रो मनस्थिति पनि त्यस्तै बन्छ। त्यसैले यहाँनिर एकदम राम्रो ज्ञानको कुरा हामीले सुनेका छौँ। भक्तवत्सल भगवानको जय हो।